राजधानीमा नक्कली नोटका कारोबारी गिरोह सक्रिय भएको पाइएको छ। राजधानी प्रहरीले पछिल्लो एक हप्तामा 6 जनालाई पक्राउ गरेपछि यस्तो तथ्य बाहिर आएको हो। पक्राउ पर्नेका साथबाट 21,000 नक्कली नोट बरामद गरेको छ। पक्राउ पर्नेमा ललितपुरका आशिष माझी, ललितपुरकै मनोज केसी, रामेछापका नेमा तामाङ, धनुषाका धीरज बहादुर बस्नेत, सोलुखुम्बुका भेषबहादुर थापा मगर, भोजपुरका निगम राई रहेका छन्। कारोबारीहरूले खुद्रा तथा होलसेल पसल, औषधि पसल लगायतका पसलहरूलाई निशाना बनाएर नगदको कारोबार गर्दै आएको प्रहरीले जनाएको छ।
कालीमाटीमा एउटा पसलमा औषधि किन्न गएका दुईजना निगम राई र धीरज ठकुरी, यो दुईजनासँग पापानी सयको नोट फेला पर्यो। त्यो फेला परेपछि औषधि पसलेले खबर गर्यो प्रहरीलाई, यस्तो भेटियो भनेपछि प्रहरीले गएर पक्राउ गर्यो र त्यसको चेन खोज्दै जाँदा अहिले 6 जना पक्राउ परिसकेका छन्।
फेला परेको नोट भारतमा छापिएको प्रहरीको आशंका छ। यसअघि फेला परेको नोट फोटोकपी हुने गरेको, तर यस पटक फेला परेको नोट उच्च प्रविधि प्रयोग गरी छापिएको पाइएको छ। नक्कली र सक्कली नोट सहजै छुट्याउन नसकिने हुँदा सर्वसाधारण यसको मारमा पर्ने देखिन्छ। पक्राउ पर्ने नेमा तामाङ पूर्व प्रहरी हुन्। उनका साथबाट 1000 रुपियाँको एक थान नोट फेला परेको छ। यस्तै पक्राउ पर्ने भेष कुमार थापा पूर्व नेपाली सेना हुन्। उनको साथबाट प्रहरीले सबैभन्दा धेरै 18,000 रुपियाँ फेला पारेको छ। पछिल्ला दिनहरूमा राजधानीमा नक्कली नोट कारोबार गर्नेको गिरोह बढेको प्रहरीको आशंका छ।
नेपालभित्र यो नक्कली नोटहरूको व्यापार गर्ने मान्छेहरू देखियो, नक्कली नोटहरू निकालेर ठग्ने मान्छेहरू देखियो र यो अनुसन्धान भइरहेको छ। यिनीहरूको म्याथ थप गरेर अनुसन्धान भइरहेको छ र यसको चेन खोज्ने काम पनि प्रहरीबाट भइरहेको छ।
पक्राउ पर्ने 6 जनालाई नै कालीमाटी प्रहरीले थुनामा राखेर अनुसन्धान गरिरहेको छ। प्रहरीले उनीहरूलाई खोर चलन शीर्षकमा काठमाडौँ जिल्ला अदालतबाट मुद्दा दायर गर्नेछ। आरोप प्रमाणित भए नोट छाप्नेलाई 10 वर्ष जेल सजाय तथा कारोबारमा संलग्न मतियारलाई 5 वर्ष जेल सजाय हुने प्रहरीले जनाएको छ।